प्रधानमन्त्री शाहलाई प्रतिनिधि सभा बैठकमा उपस्थित गराउन आज पनि विपक्षी दलद्वारा सभामुखलाई आग्रह। विपक्षीको नाराबाजीका बीच बैठक कार्यसूचीमा प्रवेश। बालबालिकालाई हुने सजाय घटाउन कानून संशोधन गर्ने सरकारको तयारी। मुद्दा चलाउने उमेर कम्तीमा 12 वर्ष बनाउने गरी ऐन संशोधनका लागि मस्यौदा निर्माण। भारतमा व्यवस्था विरुद्धको व्यङ्ग्यात्मक अभियानका रूपमा उदाएको कक्रोच जनता पार्टीको तहलका सामाजिक सञ्जाल मार्फत लाखौंको समर्थन। गर्मीका कारण भारतको जनजीवन प्रभावित, गर्मी अझै बढ्न सक्ने भन्दै सावधानी अपनाउन आग्रह। र साफ महिला च्याम्पियनसिप खेल्न जाने नेपाली राष्ट्रिय टोलीको विदाई, पहिलो खेलमा भुटान विरुद्ध प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र नवीन। समाचार अब विस्तारमा।
प्रतिनिधि सभामा विपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाहको उपस्थिति माग गरेर बेल घेराउ गरेका छन्। आज बसेको दोस्रो बैठकमा सभामुख डोलप्रसाद अर्यालले विपक्षीको अवरोध बीच प्रधानमन्त्री, गृहमन्त्री, विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बालेन्द्र शाहको तर्फबाट कानून मन्त्री सोभिता गौतमलाई विधेयक प्रस्तुत गर्न दिएपछि एमाले, नेकपा, राप्रपा लगायत दलका सांसदहरूले बेल घेराउ गर्दै नाराबाजीमा उत्रिएका हुन्। विपक्षीको नाराबाजीका बीच बैठक कार्यसूचीमा प्रवेश गराइएको छ। प्रधानमन्त्रीको उपस्थितिको माग गर्दै पहिलो बैठकमा पनि विपक्षी दलहरूले विरोध जनाएका थिए। पहिलो बैठकमा विपक्षीको अवरोध नहटेपछि सभामुख अर्यालले 15 मिनेट बैठक स्थगित गर्नुभएको थियो। बैठकमा विधेयक पेश गर्ने समय आएपछि विपक्षी दलहरूले प्रधानमन्त्री शाहलाई संसदमा उपस्थित गराउन सभामुखबाट रुलिङ माग गरेका थिए। प्रधानमन्त्रीबाट गम्भीर विषयमा समेत विषयान्तर गर्न खोजिएको विपक्षी दलहरूको आरोप छ। नियमावलीमा गरिएको व्यवस्था कार्यान्वयनका लागि सभामुखले प्रधानमन्त्रीलाई रुलिङ गर्नुपर्ने राप्रपा सांसद खुशबु ओलीले माग गर्नुभयो। उहाँले भन्नुभयो,
देशमा सुकुम्बासीको विषय आयो, उहाँको पहिरनमा हाम्रो कन्भर्सेसनहरू डाइभर्ट भयो, विषयान्तर निकै हुँदैछ सभामुख महोदय। त्यही भएर यी महत्त्वपूर्ण विषयहरूलाई सम्बोधन गर्नको लागि उहाँसँग सोध्नुपर्ने प्रश्नहरू छन् र प्रश्न सोध्नु भनेको समस्यालाई सम्बोधन र समाधान निकाल्न खोज्नु हो, यो विरोधाभास होइन। यस्ता विषयहरू छन् जुन प्रधानमन्त्रीको गाम्भीर्यता हामीले खोजेका हौँ। परिच्छेद 9 मा लेखिएको कुरा प्रधानमन्त्री आउनुपर्ने, महिनाको एक पटक 15 जनाको उत्तर दिनुपर्ने प्रश्नको भन्ने कुरालाई यहाँ अस्वाभाविक मान्नु चाहिँ गलत हुन्छ। त्यही भएर यहाँ निर्धारण गर्नेछ सभामुखबाट भनिएको छ, यहाँले रुलिङ गर्नुहोस् भनेर हामी यहाँसँग निवेदन गर्न चाहन्छौँ।
यस्तै श्रम संस्कृति पार्टीका सचेतक आर्यन राई, एमालेका सचेतक ऐनबहादुर महर, नेकपाका प्रमुख सचेतक युवराज दुलालले पनि प्रधानमन्त्रीलाई नियमावलीको व्यवस्था कार्यान्वयन गर्नका लागि सदनमा बोलाउन माग गरेका छन्। यसैबीच विपक्षी दलहरूले सदन अवरोध गरेपछि आजको पहिलो बैठक 15 मिनेटका लागि स्थगित गरेर सभामुख डीपी अर्यालले आजै प्रधानमन्त्री बालेन्द्र शाहलाई भेट्नु भएको थियो।
महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयले बालबालिका सम्बन्धी ऐन 2075 संशोधन गर्न बनेको विधेयकको मस्यौदा तयार पारेको छ। मस्यौदामा जन्मदर्ता, बाल न्याय प्रणाली, सजाय निर्धारण, बाल सुधार गृह, लैङ्गिक समानता र अदालतको अधिकार क्षेत्र सम्बन्धी विभिन्न व्यवस्था परिमार्जन प्रस्ताव गरिएको छ। बालबालिकालाई हुने सजाय घटाउने, सुधार अवधि कम गर्ने र कानुनी प्रक्रिया थप बालमैत्री बनाउने उद्देश्यसहित सरोकारवाला पक्षसँग सुझाव सङ्कलन भइरहेको मन्त्रालयले जनाएको छ। कान्तिपुर कर्मी प्रकृति दाहालले तयार पारेको एक सामग्री।
जन्मदर्ताका विषयमा ऐनको दफा 4 को 3 मा रहेको बालबालिकाको आमाले चाहेमा भन्ने शब्दावली हटाएर बालबालिकाको आमाले र आमाको मृत्यु भएको वा पत्ता नलागेका अवस्थामा परिवारको अन्य सदस्य वा संरक्षकले चाहेमा भन्ने व्यवस्था मस्यौदामा राखिएको छ। हाल ऐनको दफा 4 को 3 मा जबरजस्ती करणी वा प्रचलित कानून बमोजिम सजाय हुने हाड नाता करणीबाट जन्मिएका बालबालिकाका आमाले चाहेमा आमाको नाम मात्र उल्लेख गरी जन्म दर्ता गरिदिनु पर्नेछ भनिएको छ। मस्यौदामा आमा वा संरक्षकले जन्म दर्ता गर्न नसके सम्बन्धित स्थानीय बाल अधिकार समितिको सिफारिसमा पञ्जीकरण पदाधिकारीले जन्म दर्ता गरिदिनु पर्ने व्यवस्था पनि प्रस्ताव गरिएको छ। मूल ऐनको दफा 5 को 2 मा छोराछोरी शब्दावलीमा पनि संशोधन गरी लैंगिक समानता झल्किने गरी छोराछोरी, छोरा छोरा र छोरी छोरी शब्दहरू राख्न प्रस्ताव गरिएको छ। हाल ऐनको दफा 5 को 2 मा कसैले पनि बालबालिकाको पालन पोषण, शिक्षा, स्वास्थ्योपचारमा छोरा छोरी, छोरा वा छोरी, छोरी वा अघिल्लो पति वा पत्नी वा पछिल्लो पति वा पत्नीबाट जन्मेका छोराछोरी बीच कुनै भेदभाव गर्न पाइने छैन भनिएको छ। दफा 11 को 3 मा रहेको प्रावधानमा बाल अदालत, प्रहरी कार्यालय, संरक्षक, अभिभावक र अन्य निकायबाट भन्ने वाक्यांश मस्यौदामा हटाइएको छ। गोपनीयताको अधिकार रहेको सो दफामा हाल बाल अदालत, प्रहरी कार्यालय, संरक्षक, अभिभावक वा अन्य निकायबाट कसुरजन्य कार्यको आरोप लागेका वा पीड़ित बालबालिकाको नाम, थर, उमेर, लिङ्ग, पारिवारिक पृष्ठभूमि सो लगायत बालबालिकाको विवरण कानून बमोजिम बाहेक अन्यन्त्र प्रयोग गरिनु हुँदैन भन्ने उल्लेख छ। ऐनको दफा 24 को पूर्वपक्ष सम्बन्धी व्यवस्था पनि संशोधन गरिँदैछ। दफा 24 मा हाल 5 उपदफा रहेकामा एक उपदफा थप्न प्रस्ताव गरिएको छ। उपदफा 5 मा कसैको जिम्मा लगाइएको बालबालिकाले बाल अधिकारद्वारा तोकिएका शर्तको पालना नगरेमा निजलाई बाल सुधार गृहमा राखी मुद्दाको पूर्वपक्ष गर्न सकिने उल्लेख छ। मस्यौदाको उपदफा 6 मा दफा 5 मा जुनसुकै कुरा लेखिएको भए तापनि कसुरजन्य कार्यको अभियोग लागेको बालबालिका 18 वर्ष उमेर भएपछि फेला परेमा वा बाल अदालतमा हाजिर हुन आएमा बाल अदालतले त्यस्तो व्यक्तिलाई प्रचलित कानून बमोजिम धरौटी वा जमानत माग गर्न मुद्दाको पूर्वपक्षका लागि थुनामा राख्न बाधा पर्ने छैन भनिएको छ। दफा 27 मा रहेको अनुसन्धान र अभियोजनको अधिकार सम्बन्धी व्यवस्था पनि संशोधन गर्न लागि छ। 10,000 रुपैयाँसम्म बिगो वा 1 वर्षसम्म कैद हुने कसुरमा अनुसन्धान अधिकारीले निर्णय गर्न सक्ने र 30,000 रुपैयाँसम्म बिगो वा 3 वर्षसम्म कैद हुन सक्ने कसुरमा सरकारी वकिलको अधिकार रहने व्यवस्था मस्यौदामा राखिएको छ। हाल ऐनमा दिशान्तर गर्न सक्ने व्यवस्था अन्तर्गत 5,000 रुपैयाँसम्म बिगो भएको वा 2,000 रुपैयाँसम्म जरिवाना वा 1 महिनासम्म कैद हुन सक्नेमा अनुसन्धान अधिकारीले 10,000 रुपैयाँसम्म बिगो भएको वा 5,000 रुपैयाँसम्म जरिवाना वा 3 वर्षसम्म कैद हुन सक्नेमा सरकारी वकिलले र जतिसुकै बिगो भएको वा जतिसुकै जरिवाना वा कैद हुन सक्ने बाल अदालतको जिम्मेवारी हुने उल्लेख छ। दफा 36 को सजाय सम्बन्धी व्यवस्थामा बाल बालिकाको उमेर सम्बन्धी व्यवस्था परिवर्तन गर्न प्रस्ताव गरिएको छ, जसमा बाल कसुरमा फौजदारी जिम्मेवारी 10 वर्षको सट्टा 12 वर्ष कायम गर्ने भनिएको छ। हाल कसुरजन्य कार्य गर्दा बाल बालिकाको उमेर 10 वर्ष भन्दा कम भए निज उपर कुनै प्रकारको मुद्दा नचलाइने र निजलाई कुनै किसिमको सजाय नहुने व्यवस्था छ। बाल बालिकालाई हुने कैद सजाय वयस्कलाई हुने सजायको आधा भन्दा बढी 5 वर्ष ननाग्ने तथा 2/3 सजाय गर्दा 7 वर्ष भन्दा बढी नहुने व्यवस्था प्रस्ताव गरिएको छ। हाल 14 वर्ष वा सोभन्दा माथि र 16 वर्ष भन्दा कम उमेरको बाल बालिकाले कुनै कसुरजन्य कार्य गरेको भए निजलाई कानून बमोजिम उमेर पुगेको व्यक्तिलाई हुने सजायको आधा सजाय हुने कानूनी व्यवस्था छ। 16 वर्ष वा सोभन्दा माथि र 18 वर्ष वा सोभन्दा कम उमेरको बाल बालिकाले कुनै कसुरजन्य कार्य गरेको भए निजलाई कानून बमोजिम उमेर पुगेको व्यक्तिलाई हुने सजायको 2/3 सजाय हुने पनि ऐनमा उल्लेख छ। विधेयकको मस्यौदामा दफा 38 अन्तर्गत बाल सुधार गृहमा रहेका बाल बालिकाको सुधार अवधि घटाउन, छुट दिन वा प्यारोलमा राख्न सकिने व्यवस्था थप गरिएको छ। राम्रो आचरण, शिक्षा तथा सिप विकासमा निरन्तरता वा गम्भीर रोग लागेको अवस्थामा अदालतमा सिफारिस गर्न सकिने व्यवस्था प्रस्ताव गरिएको हो। हाल ऐनमा बाल अदालतको निर्णय बमोजिम बाल सुधार गृह कुनै संस्था व्यक्तिको संरक्षण वा निगरानीमा बसेका बाल बालिकाको व्यवहारमा सन्तोषजनक सुधार आए बाल कल्याण अधिकारीले त्यस्तो बाल बालिकाको सुधार अवधि घटाउन वा छुट दिन बाल अदालत समक्ष सिफारिस गर्न सक्ने व्यवस्था छ। दफा 42 मा 18 वर्ष पूरा गरेका व्यक्तिले बाल सुधार गृहभित्र फौजदारी कसुर गरेमा अनुसन्धानका लागि अदालतको अनुमति लिएर प्रहरी हिरासतमा राख्न सकिने व्यवस्था पनि प्रस्ताव गरिएको छ। हालको ऐनमा विवादमा परेका कुनै बाल बालिकालाई नेल वा हतकडी लगाउन वा एकान्त कारावास वा थुना वा कैदमा राख्न नमिल्ने उल्लेख छ। दफा 43 मा उपदफा 3 क थप गरिएको छ, जस अनुसार बाल सुधार गृहभित्र सुरक्षा चुनौती उत्पन्न भए सुरक्षाकर्मी प्रवेश गरी आवश्यक बल प्रयोग गर्न सक्ने व्यवस्था प्रस्ताव गरिएको छ। तर हाल ऐनमा बाल अदालतले आफ्नो प्रादेशिक क्षेत्राधिकारभित्र स्थापना भएका बाल सुधार गृहको अनुगमन तथा निरीक्षण गर्न, त्यस्तो बाल सुधार गृहलाई आवश्यक निर्देशन दिन र बाल सुधार गृहमा रहेका बालबालिकाको सुधारको स्थितिका सम्बन्धमा त्यस्तो बाल सुधार गृहलाई प्रतिवेदन पेश गर्न लगाउन सक्ने उल्लेख छ। ऐनको दफा 56मा संस्थाको प्रमुख जिम्मेवार हुने दफामा कुनै संस्थाले संरक्षकको जिम्मेवारी पाएको भए त्यस्तो संस्था प्रमुख बालबालिकाको हेरचाह तथा पालन पोषणका लागि अन्तिम जिम्मेवार मानिने उल्लेख छ। तर संशोधित मस्यौदामा अन्तिम जिम्मेवारी शब्दावली हटाएर पूर्ण जिम्मेवारी राखिएको छ। दफा 65को 1मा उच्च अदालतको सट्टा बाल अदालत शब्द प्रयोग गर्ने प्रस्ताव गरिएको छ। हाल ऐनमा बालबालिकाको अधिकार उल्लंघन गरेमा वा बालबालिकाको दायित्व पूरा नगरेमा अधिकारको प्रचलन वा दायित्व पूरा गराउनका लागि सम्बन्धित बालबालिका वा सरोकारवालाले सम्बन्धित उच्च अदालतमा सोझै निवेदन दिन सक्ने उल्लेख छ। दफा 83को बालबालिकाको उमेर कायम गर्ने अधिकार सम्बन्धी व्यवस्था पनि संशोधन गर्ने तयारी छ। त्यसमा अदालतबाट जारी बालबालिकाको जन्म दर्तामा उल्लेखित जन्ममिति भन्ने खण्ड क झिकिएको छ। मन्त्रालयले दिशान्तर सम्बन्धी कानूनी व्यवस्थालाई संशोधन मार्फत फराकिलो बनाउन लागि जनाएको छ। बाल सुधार गृहभित्र हुने तोडफोड, आगजनी, भाग्ने प्रयास तथा मानव अधिकार हनन रोक्न पनि कानूनी व्यवस्था आवश्यक रहेको निष्कर्ष सहित संशोधन अघि बढाइएको मन्त्रालयको भनाइ छ। मन्त्रालयका बाल संरक्षण तथा विकास शाखा प्रमुख दुर्गा प्रसाद चालिसेले ऐन संशोधनका लागि सम्बन्धित निकाय, सरोकार पक्ष र मन्त्रालयहरूसँग राय, सल्लाह तथा सुझाव लिने प्रक्रिया जारी रहेको बताए। संशोधन प्रक्रिया अन्तर्गत सार्वजनिक सूचना जारी गरेर सुझाव मागिएको छ। विभिन्न क्षेत्रबाट सुझाव आइरहेको छ। उनले भने, सुझाव अनुसार मस्यौदा परिमार्जन गरेपछि कानून मन्त्रालय पठाउँछौ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
भारतमा अहिले एउटा मिम अर्थात् मजाकबाट राजनीतिक मुभमेन्ट सुरु भएको छ। पहिचान, जातीयता, गरिबी, धार्मिक, वर्गीय उत्पीडन जस्ता विषयलाई सम्बोधन गर्दै विगतमा राजनैतिक दल खुलेका प्रशस्त उदाहरण छन्। तर कुनै आन्दोलन, र्याली, प्रदर्शन बिना सुरु भएको डिजिटल मिमले त्यहाँ कक्रोच जनता पार्टी सीजेपी नामक राजनैतिक पार्टी नै खोलिएको छ। जेन्जीले मिमलाई भाइरल बनाइदिएका छन्। खास गरी जेन्जी पुस्तामा चर्चित रहेको सो पार्टीले के आम जनताले भोगिरहेका महँगी, बेरोजगारी, सुरक्षा लगायतका विषयलाई सम्बोधन कसरी गर्ला भन्ने प्रश्न उठ्न थालेका छन्।
राजनीतिक दल र सरकारको रवैयाप्रति असन्तुष्ट समाजका एक तबका युवाको एउटा आम भाषा हुने गर्छ। उनीहरू भन्छन्, मलाई राजनीति मन पर्दैन, I don't like politics, I hate politics. त्यसैले उनीहरू राजनीतिक दल, नेताहरू र सरकारका काम कारबाहीप्रति बेखबर रहन्छन्। मानौ ती विषयले उनीहरूको जीवनमा कहीँ कतै छुँदैन। तर राजनीतिलाई बेवास्ता गर्दैमा त्यसले नछुने भन्ने हुँदैन। त्यसो त राजनीति मान्दिन, मन पराउँदिन, घृणा गर्छु जस्ता विचारधारा राख्नु पनि राजनीतिक शास्त्रका अनुसार आफैमा एउटा राजनीतिक धारणा हो, जसले राजनीतिक सिद्धान्तको निश्चित धारणालाई पक्षपोषण गर्छ। भारतमा राजनीतिप्रति व्यवस्था गर्ने युवा पंक्ति मध्येको एक तबका अहिले राजनीतिक विषयमा प्रवेश गरेको छ। कक्रोच जनता पार्टीको नामले चिनिने सो पार्टीमा अधिकांश जेनजी समूहका युवा आकर्षित भएको पाइन्छ। मिम अर्थात मजाकबाट सुरु भएको विषयले अहिले कसरी भारतमा राजनीतिक मुभमेन्ट सुरु गरेको छ, त्यसबारे सर्वत्र चासो र चर्चा छ। प्राय सिद्धान्त, जातीय समीकरण, धर्म, क्षेत्रीय पहिचान जस्ता विषयले राजनीतिक पार्टीहरूको उदय हुने गर्छ। अहिले भारतमा त्यसको ठिक विपरीत राजनीतिक मुभमेन्ट सुरु भएको छ। त्यो सडक, र्याली र प्रदर्शनमा नभई सामाजिक सञ्जाल इन्स्टाग्राम, एक्स र मिम पेजको कमेन्ट सेक्सनबाट सुरु भएको छ। यो पार्टीको प्रतीक शक्ति र सत्ता होइन, बरु अस्तित्व हो। पार्टीले आफूलाई सगर्व कक्रोच जनता पार्टी सीजेपी भन्दै चिनाएको छ। पार्टीले बेरोजगार, अल्छी, जति बेला पनि अनलाइन बसिरहने र गनगन गर्ने युवाका लागि पार्टी बनाएको आफ्नो मिसनमा लेखेको छ। यसको अर्थ पार्टीको सदस्यको योग्यता बेरोजगार, अल्छी, जति बेला पनि अनलाइन बसिरहने र गनगने युवा रहेको बुझ्न सकिन्छ। हो, हुन त पार्टीको नाम सुन्न साथ हाँस उठ्दो लाग्छ, तर यो हास्यको पछाडि ठूलो आक्रोश, नैराश्यता र भारतमा व्याप्त बेरोजगारी हो र यसले त्यो पुस्तालाई देखाउँछ जसलाई सशक्त बनाउनु पर्ने प्रणालीले नै निरन्तर उपहास गरिरहेको महसुस गराउँछ। त्यसैले यसलाई कतिपयले नयाँ राजनीतिक संगठनका रूपमा टिप्पणी गरिरहेका छन् भने कतिले व्यङ्ग्यात्मक राजनीतिक त्यसो त यो अरू विषय जस्तै इन्टरनेटमा ट्रेन्डिङ मिम भएकोले सूचनाको बाढीमा 24 घण्टाभित्र हराउने अपेक्षा गरिएको थियो। सर्वोच्च अदालतको सुनवाईको क्रममा भएका टिप्पणीहरूबाट सुरु भएपछि यो घटनाले नयाँ मोड लिएको छ। भारतीय प्रधान न्यायाधीश सूर्यकान्तले केही बेरोजगार युवाहरू साङ्ला र परजीवी भएको भन्दै अभिव्यक्ति दिएपछि त्यो अनलाइनमा भाइरल भयो। सूर्यकान्तले भनेका थिए, केही युवा कक्रोच जस्तै हुन्छ जो जागिर पाउँदैनन्, उनीहरू मिडिया, सोसल मिडिया वा आरटीआई अभियन्ता बनेर सिस्टममाथि आक्रमण गर्छन्। पछि उनले आफ्नो भनाई नक्कली डिग्री लिएका र गैर जिम्मेवार ढंगले संस्थाहरूमा आक्रमण गर्ने व्यक्तिलाई लक्षित गरी भनेको स्पष्टीकरण दिएका थिए। यद्यपि त्यो ढिलो भइसकेको थियो। सामाजिक सञ्जालले एउटा शब्द लिन भ्याइसकेको थियो जुन थियो कक्रोच, र आजको इन्टरनेट युगमा एउटा शब्द सम्पूर्ण आन्दोलन सिर्जना गर्न पर्याप्त छ। त्यसपछि के भयो जुन कसैले अपेक्षा गरेका थिएनन्। चुपचाप अपमानित हुनुको सट्टा हजारौं भारतीय युवाले अपमानलाई पहिचानमा परिणत गर्ने निर्णय गरे। उनीहरूको तर्क थियो, यदि प्रणालीले बेरोजगार युवा कक्रोच देख्छ भने अब भेला भएको छ कक्रोचहरूले आफूलाई संगठित गर्ने। ठिक त्यस्तै भयो। कक्रोच पार्टी वा सीजेपीको जन्म मे 16 को आसपास अनलाइनमा भयो। स्वर व्यङ्ग्यात्मक, डार्क ह्युमर र कटु यथार्थ कक्रोचको पहिचान बन्यो। उनीहरूको सदस्यता लिनेलाई मजाकको शैलीमा प्रश्नहरू सोध्छन्, के तपाई व्यावसायिक रूपमा आक्रोश पोख्न सक्नुहुन्छ? के तपाई रिल र नैराश्यतामा बाँच्न सक्नुहुन्छ? तपाईका आफन्तहरूले तपाईलाई भाइ बहिनी हो, जागिर कहिले खान्छौ भनेर सोधेका छन्। यी विषयले इन्टरनेटमा युवाको मन छोयो। क्षणभरमै यो विस्फोट भई मिम बन्यो र भाइरल बन्यो। प्रयोगकर्ताले प्रोफाइल चित्र परिवर्तन गर्न थाले र हास्यको रूपमा सुरु भएको विषय चाँडै नै डिजिटल क्रान्तिमा परिणत भयो। कक्रोच जनता पार्टीलाई 5 दिनमा इन्स्टाग्राममा 1 करोड 17 लाखले फलो गरेका छन्। पार्टीका संस्थापक 30 वर्षीय अभिजित दिपके हुन्। उनले कक्रोच जनता पार्टीको संस्थापक भएको नाताले प्रधान न्यायाधीश सूर्यकान्तको स्पष्टीकरणको निन्दा गर्छु भन्दै मजाक गरेका थिए। त्यसो त सीजेपीले एआई जेनेरेटेड एन्थम पनि जारी गरेको छ, जहाँ भनिएको छ, we are cockroach party, we are children of a burning city. सीजेपीले virtual रूपमै पहिलो जेनजी सम्मेलन गर्ने पनि बताएको छ। पछिल्लो समय भारतीय राजनीतिलाई तरंगित बनाइरहेको राष्ट्रिय योग्यता र प्रवेश परीक्षा नीट र सीबीएसआई जस्ता परीक्षामा प्रश्नपत्र आउट हुनु र गडबडीका बारेमा पनि सीजेपीले आवाज उठाएको छ। सीजेपीले 5 बुँदे घोषणा पत्र पनि सार्वजनिक गरेको छ। उसको माग छ, अवकाशपछि कुनै पनि प्रधान न्यायाधीशलाई राज्यसभा सीट दिइने छैन। भारतका 46औं प्रधान न्यायाधीश रञ्जन गोगोई अवकाशको केही समयमै राज्यसभा सांसद बनेका थिए। त्यस्तै सीजेपीको अर्को घोषणा छ, यदि कुनै पनि वैध मतदातालाई मतदाता सूचीबाट हटाइए प्रमुख निर्वाचन आयुक्तमाथि UAPA कानून अन्तर्गत कारवाही हुनुपर्छ। संसद र क्याबिनेटमा महिलालाई 50% आरक्षण र प्रेस स्वतन्त्रताको ग्यारेन्टी पनि सीजेपीले घोषणा पत्रमा उल्लेख गरेको छ। त्यस्तै दल बदल्ने सांसद र विधायकलाई 20 वर्ष चुनाव लड्न नदिने व्यवस्था ल्याउने पनि उसको घोषणा छ। कक्रोच जनता पार्टीका संस्थापक अभिजितले आफूहरूको आन्दोलन नेपाल र बंगलादेशका जेनजीहरूको जस्तो नहुने पनि बताएका छन्। उनले भनेका छन्, यसमा म प्रश्न पार्न चाहन्छु, यस्तो तुलना गरेर भारतका जेनजीको अपमान नगर्नुहोला। यो देशका युवा धेरै परिपक्व, सचेत र राजनीतिक चेतना भएका छन्। उनीहरूलाई आफ्नो संवैधानिक अधिकार थाहा छ। लोकतान्त्रिक र शान्तिपूर्ण रूपमा असहमति राख्ने तौर तरिका पनि राम्रैसँग थाहा छ। भारतमा युवाहरूमा देखिएको यो उत्साह र उभारको आयतन दक्षिण एसियाका अन्य देशमा समेत देखिन्छ वा देखिँदैन, त्यो भने हेर्न बाँकी छ। अन्तर्राष्ट्रिय संचार माध्यमको सहयोगमा सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
शिक्षा तथा खेलकुद मन्त्रालयले आगामी असार 1 गतेबाट कक्षा 11 को पठन पाठन सुरु गर्ने भएको छ। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा एक महिनाभित्र प्रकाशित भएपछि मन्त्रालयले कक्षा 11 को पठन पाठन असार 1 गतेबाट सुरु गर्ने निर्णय गरेको हो। यो निर्णय अनुसार सूचना प्रवाह गर्न सम्पूर्ण विद्यार्थीहरू र स्थानीय तहहरूमा पत्राचार समेत गर्ने गरी शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई मन्त्रालयले निर्देशन दिएको छ। यसअघि एसईको नतिजा कहिले प्रकाशन हुने र कक्षा 11 को पठन पाठन सुरु हुने भन्ने अन्यलता रहेको थियो। विद्यार्थी र अभिभावकको अन्यलता चिर्दै शैक्षिक सुशासन कायम गरी पठन पाठनलाई प्रभावकारी बनाउन मन्त्रालयले एसईको नतिजा चाँडै प्रकाशन भएकाले पठन पाठन पनि समयमै सुरु गर्न लागेको हो। कक्षा 11 को पठन पाठन असार 1 गतेदेखि आरम्भ गर्दा विद्यालय शिक्षाको गुणस्तरमा वृद्धि हुने साथै विद्यालय तहका सबै कक्षाको पठन पाठनमा एकरूपता कायम हुने गरी व्यवस्था गरिएको छ।
पौडी खेल्ने क्रममा फेवातालमा हराएका 27 वर्षीय रिवाज गुरुङ मृत अवस्थामा भेटिएका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 नम्बर गणकालिका कास्कीबाट खटिएको टोलीले आज गुरुङको शव फेला पारेको हो। सशस्त्र प्रहरीको गोताखोर टोलीले गैराती रातभर खोजी अभियान सञ्चालन गर्ने क्रममा आज बिहान गुरुङलाई अचेत अवस्थामा फेवातालबाट उद्धार गरेको थियो। गुरुङलाई तत्काल पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पुर्याइएको भए पनि चिकित्सकले जाँचपछि मृत घोषणा गरेका हुन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सेयर कारोबार मापक नेप्से परिसूचक 12.36 अङ्कले घटेको छ। 0.44% गिरावटपछि 2742.11 अङ्कमा कायम भएको छ। कारोबारमा आएका मध्ये 72 कम्पनीको सेयर मूल्य बढ्यो, 188 कम्पनीको मूल्य घट्यो भने 9 कम्पनीको मूल्य स्थिर रहेको छ। सामूहिक लगानी कोषको 0.03 अङ्कले सेयर मूल्य बढ्यो भने व्यापार उपसमूह स्थिर रह्यो। होटल तथा पर्यटन 68.33, निर्जीवन बीमा 46.14, जलविद्युतको 26.65 अङ्कले मूल्य घटेको छ। आज भएका 44,744 पटकको सेयर कारोबारमा 89,55,545 किता सेयर किनबेच भएका छन्। ती किनबेचमा 3 अर्ब 89 करोड 84 लाख रुपियाँको कारोबार भएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतका विभिन्न भागमा अत्याधिक गर्मी बढेसँगै दिउँसो सडक र बजार सुनसान हुन थालेका छन्। चर्को तापक्रमबाट बच्न केही किसानहरूले रातिको समयमा खेतीपातीको काम गर्न थालेका छन्। भारतको मौसम विभागले राजधानी नयाँ दिल्लीमा अधिकतम तापक्रम 45 डिग्री सेल्सियस पुग्ने अनुमान गरेको छ। अत्याधिक गर्मीका कारण मानिसलाई राहत दिन स्थानीय प्रशासनले अस्थायी कुलिङ जोन सञ्चालनमा ल्याएको छ। मौसम विभागका अनुसार उत्तर भारतका धेरै क्षेत्रमा आगामी केही दिनसम्म गर्मीको लहर जारी रहने सम्भावना छ। तापक्रम सामान्य भन्दा धेरै माथि रहने भएकाले नागरिकलाई अत्याधिक गर्मी हुने समयमा घरभित्रै बस्न र गर्मीजन्य रोगबाट बच्न सावधानी अपनाउन आग्रह गरिएको छ। भारतमा समथर भूभागमा तापक्रम 40 डिग्री सेल्सियस वा त्यसभन्दा बढी पुगेमा तथा पहाडी क्षेत्रमा 30 डिग्री सेल्सियस वा सोभन्दा माथि पुगेमा हिट वेभ घोषणा गर्ने गरिएको छ। अत्याधिक गर्मीका कारण उत्तर भारतका धेरै राज्यको दैनिक जनजीवन प्रभावित भएको छ। भारतकै सबैभन्दा बढी जनसंख्या भएको उत्तर प्रदेश राज्यका केही क्षेत्रमा दिउँसो सडक र बजार बन्द जस्तै भएका छन्। मानिसहरू घरभित्रै बस्न थालेपछि व्यापारीहरूले बिहानै काम सक्ने व्यवस्था गरेका छन्। गर्मीका कारण विद्यालय सञ्चालनमा समेत असर परेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। आगामी सोमबारबाट भारतमा हुने साफ महिला च्याम्पियनसिप फुटबल खेल्न जाने नेपाली राष्ट्रिय टोलीको विदाई गरिएको छ। आज एक कार्यक्रमका बीच शिक्षा तथा खेलकुद मन्त्री सस्मिता पोखरेलले महिला टोलीको विदाई गरेका हुन्। मन्त्री पोखरेलले नेपाली टोलीले प्रतियोगिता जितेर आउने विश्वास व्यक्त गरेका छन्। 6 टोली सहभागी च्याम्पियनसिपको समूह एमा नेपाल, श्रीलङ्का र भुटान तथा समूह बीमा आयोजक भारत, बङ्गलादेश र मालदिप्स छन्। नेपालले आफ्नो पहिलो खेल जेठ 11मा भुटान विरुद्ध खेल्दा दोस्रो खेल श्रीलङ्कासँग जेठ 17मा खेल्नेछ। दुवै समूहका शीर्ष दुई टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्। फाइनल खेल जेठ 23मा हुनेछ।
र अखिल नेपाल टेबल टेनिस संघको आयोजनामा जेठ 14 देखि 17 गतेसम्म 42औं राष्ट्रिय टेबल टेनिस प्रतियोगिता आयोजना हुने भएको छ। प्रतियोगिता काठमाडौँ स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्र लैनचौरमा हुने महासचिव कुबेर प्रकाश सिंहले जानकारी दिए। राष्ट्रिय प्रतियोगितामा सहभागिताका लागि सातै प्रदेश तथा 3 विभागीय टोली सहभागी हुनेछन्। प्रतियोगितामा पुरुष र महिलातर्फ गरी 11 विधामा प्रतिस्पर्धा हुने संघले जनाएको छ।
हवस् त यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ नै सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित दीपशिखा र नवीन बिदा हुन्छौँ। नमस्कार।